बस पार्कमा कति बस हुन्छ भन्ने कुरा त्यो म तपाईँहरूलाई यस्तो देखाइरहेको छु है। यो चाहिँ धुलीखेल सागा बनेपा जाने बस रहेछ होइन, यस्तो चाहिँ छ एरिया है। अनि यस्तो चाहिँ यो चाहिँ एरिया यस्तो बस छ। अनि काठमाडौँ यो ताप्लेजुङ जाने सुदूर पूर्व जाने बस रहेछ यस्तै ग्राउन्ड यस्तो चाहिँ छ यो बस एरिया। र मलाई सुरु सुरुमा यो एकदम चाहिँ रमाइलो अनौठो लाग्थ्यो कि। अनि कोही बेला यस्तो चाहिँ बसहरू देख्दाखेरि घरती गाउँ काठमाडौँ भनेको छ होइन, यता होइन यस्तो दाङ होइन, यो पोखरा जाने, दाङ काठमाडौँ दार्चुला महेन्द्रनगर जाने होइन, यस्तो चाहिँ बस यता लपक्कै बस छ यता चाहिँ यस्तो चाहिँ छ है होइन। यो चाहिँ प्युठान जाने होइन, काठमाडौँ रोल्पा होइन, यस्तो जाने बसहरू छ। र अनि यसको साथसाथमा यो चाहिँ साइड यतापट्टि यस्तै बसै बस्छ सब ठुल्ठुला बसहरू चाहिँ। अनि यो चाहिँ महेन्द्रनगर जाने बस होइन। अनि त्यसको साथसाथमा अब यो चाहिँ पर्यटक मात्र जाने बस छ होइन। यस्तो चाहिँ लहर चाहिँ लस्करे बस के यस्तो चाहिँ सबकै बनाउन लागेको छ, कुनै सरसफाइ होइन, कुनै चाहिँ यस्तो हिसाबले यो चाहिँ भयो एरियाको यो बस एरिया यस्तो। अनि त्यसको साथसाथमा फेरि म चाहिँ अर्को लाइनको बसमा पनि म तपाईँहरूलाई भिजिट गराउँछु। र अनि यो चाहिँ बनेपा जाने, सुनौली जाने, काठमाडौँ जस्तो बस रहेछ यो होइन। यो यता चाहिँ यो एरियामा बसै बस्छ। त्यस्तो चाहिँ योमा कति बसको चाहिँ क्यापासिटी भन्ने त ठ्याक्क थाहा भएन, तर चाहिँ मलाई यो नयाँ बस पार्कमा यस्तो बसै बस देख्दाखेरि आउजाउ यहाँ चल्छ। जगदीशपुर बुटोल यस्तो रहेछ बसहरू, एकदम राम्रो राम्रो बसहरू जस्तो लाग्यो मलाई। ए यस्तो चाहिँ बस यता पुरा बसै बस ल, यस्तो चाहिँ बसै बस छ। अनि यो शून्य समय भएको हुनाले मैले तपाईँहरूलाई चाहिँ यो देखाउन खोजिरहेको छु है। धेरै मान्छे यो बरघाट भैरवा जाने होइन यस्तो बस चाहिँ। र यहाँ चाहिँ लुम्बिनीको बस रहेछ क्या होइन, कति राम्रो चाहिँ गौतम बुद्धको पेन्टिङ रहेछ होइन यता है। तर यस्तो बसै बस चाहिँ कोही कसै आउनु भएको छैन भने भाग्य कसैको पेवा होइन भनेर चाहिँ यसरी भनेर लेख्छ। यो लुम्बिनीको चाहिँ यो चाहिँ ठाउँको मन्दिर, मायादेवीको मन्दिर भनेर पनि लेखिएको छ, भनेर चाहिँ छ। अनि यस्तो बसै बस एकदम ठुलो चाहिँ बस छ, लामो त्यत्तिकै छ। अनि यहाँ चाहिँ मान्छेहरू चाहिँ ए नेपालगञ्ज जाने होइन यो बसहरू होइन, काठमाडौँ जाने, यो चाहिँ पाल्पा बुटोल जाने होइन, जस्तो हिसाबले है। यो चाहिँ महेन्द्र काठमाडौँ जाने बस होइन, यति महाकाली जाने बस, यति बसै बस कि यो चाहिँ पूर्व पश्चिम झापा होइन, ताप्लेजुङ इलामदेखि सबै जाने बसै बस चाहिँ यस्तो चाहिँ पाइन्छ यहाँ। महाकाली पनि कृष्णनगर जाने बस होला, कृष्णनगर बुटोल होइन, यो महेन्द्रनगर काठमाडौँ जाने, यो पनि महेन्द्रनगर काठमाडौँ जाने बस रहेछ है, पश्चिम जाने है। अब यो चाहिँ यहाँबाट यो चाहिँ अब बस बाहिर निस्कन लागेको रहेछ जानलाई होइन। यो दाङ काठमाडौँ जाने बस लाग्यो, दाङ काठमाडौँ बस यस्तो चाहिँ छ यो यात्रा। अनि यहाँ बसको चाप भएको हुनाले यहाँ चाहिँ यो एरिया पनि बसै बस ल। यता भित्र भित्र हेर्नुहोस् त, पुरा बसै बस। अनि यसको साथ साथमा यता बसको सँगसँगै यो बागलुङ कुस्मा जाने रहेछ, बेनी जाने बस रहेछ यो, यस्तो चाहिँ रहेछ यो बिट कर्णाली होइन। यस्तो चाहिँ पर्यटक मात्र बसै बस है त, त्यसैले बस पार्क भनेको होला है त, बसै बस भएको हुनाले बस पार्क। अनि ए अब यो चाहिँ आफ्नो उसमा यता मान्छेहरू चाहिँ बसमा चढिरहेको छन्। अनि त्यसको साथ साथमा यो बाघको चित्र, अनि यो चाहिँ वालिङ स्याङ्जा जाने पनि रहेछ है बस, वालिङ जाने बस है त। काठमाडौँ इटहरी लेटाङ जाते पटखरी काँकरभिट्टा जाने बस, यो सिरा जाने बस यो है, सिरा जाने यस्तो बसै बस ल। यो त मैले पहिलोचोटि देखेको, कुनै कुनै साथीहरू यसमा नआएको पनि हुन सक्नुहुन्छ। यसको लागि चाहिँ ऊ पनि हुनेछ, जानकारी पनि हुनेछ। हेर्नुहोस्। अनि त्यसको साथमा यसमा चाहिँ रुटहरू हुन्छ, टिकट काउन्टरहरू हुन्छ। म टिकट काउन्टरमा चाहिँ गएको छैन है, टिकट काउन्टरमा लैजान्छु म तपाईँहरूलाई। अनि त्यसको साथमा बसै बस, यो धनगढी जाने बस ल होइन। ठाउँको नाम पनि थाहा हुन्छ, जिल्लाको नाम सदरमुकाम पनि थाहा हुन्छ होइन। यसको साथमा यो बसै बस भयो। अब यो बसमा कसरी चढ्ने भनेर भन्ने कुरामा म तपाईँ टिकट काउन्टरमा लान्छु। यस्तो बसै बस, जता पनि बसै बस। अनि यो बिल्डिङमा चाहिँ खाजा चिया होइन, बिस्कुट चाउचाउहरू, काठमाडौँको फुटपाथ पुस्तकालयहरू किन्ने गर्ने ठाउँहरू चाहिँ यस्तो चाहिँ छ। अनि यसको साथसाथमा यस्तो छ बसै बस, वीरगन्ज जाने होइन, काँकरभिट्टा जाने होइन, यो बसै बस। रामपुर पाल्पा जाने, ए रामपुर भनेको त रहेछ है गाईघाट, पाल्पा रहेछ है, पाल्पा रहेछ। यस्तो छ। यस्तो बसै बस भएको ठाउँमा म तपाईँलाई लैजाँदाखेरि म पनि अचम्मै परेको छु। यस्तो चाहिँ छ बसै बस। मान्छेहरू यता गन्तव्यमा जाने यो बसहरू यसरी निस्किरहेको छ। मैले यस्तो चाहिँ बसहरू चाहिँ जस्तै म चाहिँ उसमा जाने बेलामा है, इन्डोनेसिया जाने बेलामा, मलेसिया जाने बेलामा यस्तो चाहिँ प्लेनको जस्तो देखिरहेको थिएँ मैले र काठमाडौँ सहरभन्दा ठुलो चाहिँ प्लेन एयरपोर्ट भयो जस्तो लाग्थ्यो होइन, लाग्थ्यो। यहाँ बसको कुरा छ होइन। अनि त्यहाँ हामीलाई बस चाहिँ दुई तले बस, टुरिस्ट बस भनेर चाहिँ हामीलाई चढाएको थियो कि त्यहाँ चढ्ने बेलामा एकदम भिआइपी राम्रो उसको बसहरू यसरी भएको जस्तो छ, यस्तो बस छ। अनि यसको साथसाथमा अब म तपाईँहरूलाई